हामीले मेहनत गरेर त ध्यान, भजन, जप, व्रत, सत्कर्महरू त गर्छौँ, तर हामीले दैनिक जीवनमा रिस उठ्दाखेरि बेसरी एकचोटि क्रोध गरिदियौँ भने त्यो हामीले गरेको सत्कर्म, जप, ध्यान, भजन एक महिनाको पुण्य हाम्रो तुरुन्तै नाश हुन्छ। त्यसै कारणले हामीले क्रोध गर्नुबाट एकदमै बच्नुपर्छ। हामी सत्कर्मको मार्गमा लागिसकेपछि, भगवानमा विश्वास भइसकेपछि, यो गाडीमा, अध्यात्मको गाडीमा गुड्न सुरु गरिसकेपछि हामीले आफूले आफूलाई पनि अलिकति कन्ट्रोल गर्न सक्नु पर्यो नि। हामी यति राम्रो बाटोमा हिँडिरहेको छौँ, हामीलाई गन्तव्यमा छिटो पुग्नुपर्छ, हामीले किन यो क्रोध गरेर यो सबै पुण्य आर्जन गरेको किन नष्ट गर्ने भनेर हामीले आफैले आफैलाई सम्हाल्न सक्नुपर्छ। हामीले अध्यात्मको यात्रा नगर्दाखेरि त अब क्रोध गऱ्यौँ थाहा थिएन के हुन्छ भनेर होइन। र अब हामीले अध्यात्मको यात्रा सुरु गरिसकेपछि किन क्रोध गर्ने, क्रोध गरेर के फाइदा हुन्छ भनेर आफैलाई सोध्ने। अनि एकचोटि क्रोध गर्दाखेरि कति शरीर हाम्रो कमजोर जस्तो महसुस हुन्छ होइन, त्यो त हामीले आफूले नै महसुस गरेको छौँ नि क्रोध गरेर होइन। क्रोध फेरि एक घन्टा लगातार हामी क्रोध पनि गर्न सक्दैनौँ, किनभने त्यो सही चिज होइन। हामीलाई क्रोध गरिसकेपछि शान्ति पनि चाहिन्छ होइन, तर त्यो क्रोध गर्दाखेरि कति चिज नष्ट गरिदिन्छ नि त हाम्रो, त्यसमा हामीले ध्यान दिनुपर्छ। त्यसैले भगवद्गीतामा यो श्लोक छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भंसात् बुद्धि नाश, बुद्धि नाशात् प्रणश्यति। श्री भगवानले भनिसकेको छ होइन। क्रोधात् भवति सम्मोह, अब यसलाई टुक्रा टुक्रा गरेर हामीले बुझ्ने कोसिस गरौँ। क्रोधात् भवति सम्मोह भनेको के हो? क्रोधले सम्मोह पैदा हुन्छ होइन, मोह पैदा हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, मोह पैदा भयो भने के हुन्छ त? बुद्धि नाश हुन्छ होइन। बुद्धि नाश भएपछि के हुन्छ त? क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भन्सात् बुद्धि नाश, बुद्धि नाश भयो भने बुद्धि नाशात् प्रणश्यति, सर्वनाश हुन्छ होइन। कति राम्रो श्लोक छ। यो श्लोकहरूको कुराहरूको मनन गरौँ न हामीले होइन। क्रोध भएपछि मोह पैदा हुन्छ, मोह पैदा भएपछि बुद्धिनाश हुन्छ, बुद्धिनाश भएपछि सर्वनाश हुन्छ। हाम्रो केही पनि बाँकी रहँदैन। हामीलाई धेरै राम्रो चिज चाहिएको छ नि त होइन। हामीले त भौतिक चिजलाई नै पहिले सबैभन्दा राम्रो ठानेको थियौँ। अब हामीले अध्यात्मको कुरा सुन्दा सुन्दा हामीलाई ए अध्यात्मको कुराहरू पो राम्रो रहेछ होइन, यो पो यो जति सक्यो यो चिजहरू, यो पुण्यहरू जम्मा पार्नु पर्दो रहेछ भन्ने हामीलाई थाहा भयो। हामीलाई थाहा भइसकेपछि त्यसलाई सञ्चय गर्न पनि त राख्न सक्नु पर्यो नि त होइन। ब्याङ्कमा अब टन्न कमाएर मेहनत गरेर राखेछ, चोरले चोरेर लग्यो भने के फाइदा? त्यो क्रोध रूपी चोरले हाम्रो सबै त्यो पुण्यहरू चोरिदियो, नष्ट गरिदियो भने हामीले गरेको के फाइदा? त्यसपछि हामी त बिल्टुवा हुन्छौँ, हामीले बिल्टुवा हुनु भएन। त्यसै कारणले हामीले एकदमै होस पुर्याएर हिँड्नुपर्छ, क्रोध आउन दिनु हुँदैन। अध्यात्मको यात्रा गर्ने क्रममा नै जब हामीले सत्सङ्गहरूको सहारा लिन्छौँ त्यति बेलादेखि नै हाम्रो क्रोधहरू अलि नियन्त्रणमा पहिलेभन्दा आइसकेको हुन्छ। तर यसलाई छिटो नै आफ्नो नियन्त्रणमा कसरी लिन सकिन्छ? सत्सङ्गको एकदम सहारा लिएर आफ्नो मन बलियो बनाउने र आफूले क्रोधलाई कन्ट्रोल गर्ने, न कि क्रोधको वशमा हुने होइन। हामीले आफूले यसलाई वशमा पार्नुपर्छ, किनभने यसले सर्वनाश गर्ने चिज हो भनेर हामीले बुझिसक्नुपर्छ होइन। महाभारतमा द्रौपदीले यो क्रोधकै वशमा परेर के भनिन् त, अन्धाको छोरा अन्धा भन्दाखेरि त्यत्रो महाभारतको युद्ध भयो होइन। यो सानो सानो चिजले के हुन्छ त? यो सानो सानो चिजले पुरा परिवारको वातावरण नै नष्ट गरिदिन्छ। यसले के प्रभाव पर्छ? बच्चालाई नराम्रो प्रभाव पर्छ होइन। बरु परिवारको सदस्यबाट भएको गल्तीहरू आफूले सही दिनुपर्छ, किनभने हामी त कमसेकम अध्यात्मको मार्गमा अगाडि बढेका छौँ नि, बढ्दैछौँ नि, बढ्न कोसिस गरिरहेका छौँ नि होइन। अनि यसले गर्दा परिवारको सदस्यलाई पनि अध्यात्मको मार्गमा अगाडि बढ्न सजिलो हुन्छ। हामीले जति सक्यो राम्रो संस्कार बनाउनु पर्छ, किनभने धरतीमा एकदमै यो कोलाहल बढेको छ, यो पापहरू बढेको छ, नेगेटिभ शक्तिहरू बढेको छ होइन। तर हामीले यति पोजिटिभिटीमा अगाडि बढ्नुपर्छ कि त्यो धेरै व्यक्तिहरू यसमा अगाडि बढ्यो भने के हुन्छ त, नेगेटिभिटी घटेर जान्छ। किनभने जस एकले अर्कासँग सिक्ने चिज हो यो होइन। अरूले जसो गर्यो हामीलाई पनि त्यसै गरौँ गरौँ जस्तो एउटा भावनाहरू उत्पन्न भइरहेको हुन्छ। त्यसैले हामीले बढी राम्रो गरेर देखायो भने अनि समाजमा पनि के हुन्छ त, बढी राम्रो प्रचार हुन्छ।
अनि सबै अब अहिले लाग्नु भएको छ, धेरै राम्रो राम्रो मार्गमा लाग्नु भएको छ, धेरै राम्रो सत्कार्यमा लाग्नु भएको छ, धर्म गर्ने व्यक्तिहरू पहिलेभन्दा बढेको छ होइन। यसै गरेर हामीले सिक्नुपर्छ, राम्रो काम गर्ने व्यक्तिहरूको कुराहरू, राम्रो कामहरू सिक्नुपर्छ। यसै गरेर हामी अगाडि बढ्यो भने के हुन्छ त, पृथ्वीमा पोजिटिभिटीहरू के हुन्छ, पोजिटिभिटी धेरै भयो भने के हुन्छ त, पोजिटिभिटी बढी भयो भने फिर्ता चाहिँ हामीलाई नै राम्रो कुराहरू, पोजिटिभ इनर्जीहरू हामीलाई नै फिर्ता आउँछ र हामी छिट्टो भगवानको मार्गमा झन्झनै अगाडि बढ्न सक्छौँ। धन्यवाद।